नेपालको लोकतान्त्रिक इतिहासको पर्याय मानिने नेपाली काँग्रेस आफ्नो स्थापनाको 7 दशकभन्दा लामो यात्रामा अनेकौं आरोह अवरोह, प्रतिबन्ध र सङ्घर्षका घुम्तीहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। 2007 सालको क्रान्तिदेखि 2046 सालको जनआन्दोलन र 2065-63को गणतान्त्रिक परिवर्तनसम्मको नेतृत्व गरेको यो पार्टीले बाह्य शत्रुहरूसँग लड्दा कहिल्यै हार मानेन, तर विडम्बना नै भन्नुपर्छ। सन् 2026 अर्थात् 2082 सालको प्रारम्भिक बिन्दुमा आइपुग्दा यो ऐतिहासिक दल आफैभित्रको अन्तर्विरोध, अविश्वास र शक्ति सङ्घर्षको दलदलमा यसरी फसेको छ कि जहाँबाट निस्कने बाटो अत्यन्तै धमिलो देखिन्छ। आसन्न संसदीय निर्वाचन 2082 फागुन 21को सङ्घारमा पार्टीको नियमित महाधिवेशनको कार्यतालिका असफल हुनु, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापतिलाई चुनौती दिँदै विशेष महाधिवेशनको एकतर्फी घोषणा गर्नु र संस्थापन पक्षले त्यसलाई अवैधानिक भन्दै खारेज गर्ने तयारी गर्नु, यी परिदृश्यले काङ्ग्रेसभित्रको सङ्कट क्यान्सरका रूपमा फैलिसकेको सङ्केत गर्छन्। अहिले काङ्ग्रेसभित्र देखिएको विवादलाई धेरैले पदको लुच्छाचुडीका रूपमा मात्र बुझेका छन्, तर यसको सैद्धान्तिक धरातल वैधानिक सर्वोच्चताको व्याख्यामा अडिएको छ। पार्टीको केन्द्रीय कार्य समितिले मङ्सिर 15 गते सर्वसम्मत रूपमा 15औं महाधिवेशनको कार्यतालिका पारित गरेको थियो, जसअनुसार पुस 16 र 17 गते ओडा र पालिका अधिवेशनहरू सम्पन्न हुनुपर्थ्यो। तर नेतृत्वले चारवटा जिल्लाको क्रियाशील सदस्यता विवादलाई देखाएर सम्पूर्ण प्रक्रियालाई बन्धक बनायो। महामन्त्री पक्षको विश्लेषणमा जब कार्यतालिकाको जग नै भत्कियो तब त्यो नियमित महाधिवेशनको औचित्य स्वत समाप्त भयो। सभापति वा महामन्त्री व्यक्ति हुन्, संस्था होइनन्। तसर्थ प्रक्रिया मिचेर गरिएको कुनै पनि गतिविधि अवैधानिक हुन्छ। शेरबहादुर देउवा नेपालको राजनीतिमा असम्भवलाई सम्भव बनाउने खेलाडीका रूपमा चिनिन्छन्, तर जीवनको उत्तरार्धमा र सम्भवतः आफ्नो अन्तिम सक्रिय कार्यकालमा उनले किन सुखद डिपार्चरको बाटो रोजेनन्? देउवा र उनी समकालीन नेताहरूको मनोविज्ञानमा एउटा गहिरो स्वामित्व भाव छ। उनीहरू ठान्छन् र अक्सर भन्छन्, यो पार्टी हामीले पञ्चायतसँग लडेर जेलनेल भोगेर बनाएको हौ। हिजो आएका सुविधामा हुर्किएका भाइहरूले हामीलाई सिकाउने यो ऐतिहासिक दम्बले उनीहरूलाई नयाँ पुस्ताको हस्तक्षेप स्वीकार गर्न दिँदैन। देउवा स्वयंले विश्राम लिन चाहे पनि उनी वरिपरिको घेरा कोटरीले उनलाई निस्कन दिँदैन। देउवाको शक्तिमा आश्रित ठूलो पङ्क्ति छ, जसको राजनीतिक हैसियत देउवाको कुर्सीमा अडिएको छ। यदि देउवा बाहिरिए भने यो समूह अनाथ र अभिभावकविहीन जस्तो हुन्छ। त्यसैले यो समूहले देउवालाई निकासको बाटोमा तगारो हालिरहेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा ठूलो जोखिम मोलेका छन्। 2082को निर्वाचन सङ्घारमा छ। यदि यही अनुहार र यही जडता लिएर चुनावमा जाने हो भने काङ्ग्रेसको हार निश्चित छ र त्यसको दोष महामन्त्रीहरूको टाउकोमा आउनेछ। देउवा पक्षले उनीहरूलाई असफल महामन्त्री करार गरेर सिद्ध्याउने रणनीति बनाएको बुझेपछि उनीहरूले मरेर जानु वा मारेर जानुको अवस्थामा विद्रोहको शङ्ख घोष गरेका हुन्। समय परिवर्तनको त्यो हुरी हो जसलाई देउवाको सत्ताले छेक्न सक्दैन र शेखरको मौनताले अल्झाउन सक्दैन। जसले समयको यो पच्चाप सुनेर आफूलाई बदल्छ ऊ बाँच्छ, जसले समयसँग जिद्दी गर्छ ऊ इतिहासको पानामा सीमित हुन्छ। 2082 सालको यो जाडोमा काङ्ग्रेसभित्र सल्किएको आगोले पार्टीलाई कि त खरानी बनाउनेछ कि त खारेर शुद्ध सुन बनाउनेछ। निर्णायक मोडमा उभिएको काङ्ग्रेसको नियति अब हुने निर्णयमा निर्भर छ।